जय श्री राधे श्याम। पितृभ्यो नमः। समादरणीय भक्त भागवतजनहरू, हजुरहरूलाई आज सोह्र श्राद्धको अन्तिम दिवस, पितृ विसर्जन गर्ने दिन, सर्वपितृ औँसी भन्न चिनिने यो सुन्दर दिवस रहेको छ। यस दिन के गर्ने, कस्तो प्रकारले कर्म गर्नुपर्दछ, हाम्रो बिचमा जुठो सुतक आदिले छुटेका श्राद्ध आदिलाई कस्तो प्रकारले गर्नुपर्दछ भन्ने कुराको सम्पूर्ण कुराको जानकारी दिनेछु। र यस दिन, यस आश्विन महिनाको कृष्ण पक्षको औँसीको दिन, जुन सोह्र श्राद्धको अन्तिमको दिन गर्नै पर्ने कर्महरू के के हुन् र यस दिन सूर्यग्रहणको हल्ला छ के कतिको सत्य हो भन्ने कुरो सम्पूर्ण कुराको जानकारी यसै भिडियो मार्फत दिनेछु। अन्तिमसम्म हामीसँगै रहेर भिडियो हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। भिडियो प्रारम्भ गर्न चाहन्छु औँसीको तिथिमितिबाट। विक्रम सम्वत 2082 साल असोज महिनाको 5 गते आइतबारको दिन औँसी पर्न गएको छ। अब अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 21 तारिकको दिनमा यो अत्यन्त परम पावन पर्व पर्न गएको छ। यस दिन गरेका पितृको नाममा उद्देश्य गरेर गरेका कर्महरू सम्पूर्ण कर्महरू पितृले प्राप्त गरेर हामीलाई ठुलो आशीर्वाद प्रदान गर्नुहुनेछ। पितृहरूको आशीर्वाद प्राप्त गर्यौँ भने हामीले सम्पूर्ण क्षेत्रमा विजय प्राप्त गर्न सक्दछौँ। शुक्ल पक्षको अन्तिम दिनलाई पूर्णिमा भनियो, जसमा चाहिँ देवताको आराधना गर्ने, देवताको उपासना गर्ने पूर्णिमा तिथि भयो भने अर्को औँसी तिथि हो, जसमा चाहिँ पितृको स्मरण गर्ने, पितृको आह्वान गर्ने, पितृको पूजा गर्ने। अब यहाँ हामीले सोह्र श्राद्धभरि महालय श्राद्ध गर्दै आइरहेका छौँ। अब त्यो महालय श्राद्ध गर्नको लागि घरमा जुठो, सुत्केरा, सुतक आदि जे परो अप्ठ्यारो भयो, अब घरका हुनुभएका स्त्री जाति परसर वा जुठो त्यस्तो प्रकारले परसर पनि श्राद्ध रोकियो भने कहिले गर्ने भनेर भन्दाखेरि यदि हजुरहरू अब अरू तिथिमा रोकेको श्राद्ध औँसीमा गर्ने प्रचलन शास्त्रले वर्णन गरिएको छ। यदि औँसीमा पनि भ्याइएन भनेदेखि जुन लक्ष्मी पूजा त्योदेखि अगाडि पनि यो महालय श्राद्ध आदिलाई जुठो सकेको भोलिपल्ट एक छाकी बसेर पर्सिपल्ट श्राद्ध गर्ने वचन रहेको छ। यस्तो प्रकारले महालय श्राद्ध हामीले अवश्य जसरी भए पनि गर्नुपर्दछ। अब कति आफू सानै हुँदैखेरि मातापिता बित्नु भएको अथवा मातापिता बितेको तिथि मिति थाहा छैन भने यसै औँसीको दिनमा माताको उद्देश्य गरेर, पिताजीको उद्देश्य गरेर श्राद्ध कर्म गर्यौँ भने हामीले अत्याधिक फल प्राप्त गर्न सक्दछौँ। अब यस औँसीको दिन हजुरहरूले गर्नै पर्ने चार काम मैले यहाँहरूलाई बताइदिनेछु। पहिलो काम भनेको सम्भव भए अनुसारले शुद्ध पवित्र जलमा स्नान गर्नु पर्यो। तीर्थमा जान नसके पनि घरमै भए पनि शुद्ध पवित्र जल स्नान गर्ने। त्यसपछि अब अगाडि छुटेका श्राद्ध आदिलाई यस दिन गर्नको लागि उद्देश्य बनाएर हजुरहरू कर्म अगाडि बढ्नु पर्यो। यस दिन चोखो खानु पर्यो। अब श्राद्ध अगाडि नै सक्नु भएको हो भने पनि यस दिन पितृ विसर्जन गर्ने दिन हो। अब यमराजले पनि, नरकका देवता जुन यमराजले पनि हाम्रा पितृहरूलाई 15-16 दिनको लागि आफ्ना आफ्ना घरमा जानको लागि बिदा दिनुहुने भएका कारणले गर्दा आएका पितृहरूलाई अन्तिम दिन निराश बनाउनु हुँदैन। अब अगाडि श्राद्ध गऱ्यौँ, जे गरे पनि यस अन्तिम दिनमा चाहिँ भोजन बनाउने, अब भोजन बनाएर भोजन अर्पण गर्ने, जल राखिदिने, अनि त्यसपछि पितृका तस्बिर आदि अगाडि राख्ने। अब श्राद्ध गर्ने जनहरूले त गुरु ब्राह्मण आदिलाई डाकेर श्राद्ध पनि सुन्दर ढङ्गले गर्नु पर्यो। यस्तो प्रकारले कर्म अगाडि बढाउनु पर्दछ। अब यदि नजिकै मठ मन्दिर छ, कोही ब्राह्मण देवताहरू नजिकै उपलब्ध हुनुहुन्छ भने ब्राह्मण आदिलाई सिधा दान आदि पनि दक्षिणा आदि दान गरेर यस्तो प्रकारले पितृ विसर्जनको लागि सम्पूर्ण प्रकारले पूजा गरेर पितृको तस्बिरमा फुल आदि चढाएर फल आदि अर्पण गरेर पूजा गरेर कागलाई बलि दिएर कुकुर आदिलाई बलि दिएर यस्तो प्रकारले यस औँसीको दिनमा यस्तो कर्म हामीले गर्नुपर्दछ। अर्को दोस्रो कर्म मैले भनिहालेँ, सिधा दान अवश्य गर्नुपर्यो यस दिन, किनकि सम्पूर्ण पितृहरूको उद्देश्य गरेर सम्पूर्ण पितृहरूलाई विसर्जन गरेर, हे पितृदेवहरू, यो 15 दिन 16 दिन मैले हजुरहरूको भक्ति गरेर उपासना गरेँ, श्राद्ध गरेँ, तर्पण आदि सिधा आदि दान गरेँ, एक भक्त भएर रहेँ। अब अर्को सालको पुनः फेरि यही महालय श्राद्धमा यहाँहरूलाई स्मरण गर्नेछौँ, हजुरहरूको तिथिमा स्मरण गर्दैछौँ, हजुरहरूले अथाह आशीर्वाद प्रदान गर्नुहोला भने यस्तो प्रकारले पितृ आदिलाई विसर्जन गर्नु पर्यो। अब यस दिन गौ सेवा गरेको अति उत्तम फल प्राप्त गर्न सकिन्छ। मैले भनिहालेँ, कागलाई बलि दिने, कुकुर आदिलाई बलि दिने। अब यस दिन औँसीको दिन खन्नु भएन, जोत्नु भएन, खनजोत आदिका कर्म आदि गर्यो भने पितृ हामीसँग रुष्ट हुनुहुनेछ। त्यो कारणले गर्दा यस दिन गर्नै पर्ने अर्को उत्तम काम के हो भने छोरीको छोरो।
भान्जा भान्जीलाई भोजन गराउनु अत्यन्त फल प्राप्त गर्न सकिन्छ। र त्यसै गरी चेलीबेटी आफ्ना ज्वाइँ छोरी आदिलाई पनि डाकेर, ती सम्भव नभए ब्राह्मण आदिलाई जो भए पनि चेलीबेटीलाई डाकेर भोजन गराउँदाखेरि अत्याधिक फल प्राप्त गर्न हामीले सक्दछौँ। चेलीबेटीहरू पनि प्रसन्न भएर निमन्त्रण आएको ठाउँमा गएर भोजन गरिदिनु भयो भने पितृ उद्धारको लागि यहाँहरूले सहायता गर्नुहुनेछ। आफ्ना यदि चेलीबेटीलाई भोजन गरायो भने अत्याधिक फल त्यो कर्ताले प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गर्दा यस्तो प्रकारले गर्नुपर्यो। र शास्त्रको वचन यस दिन जुन यो असोज महिनाको 5 गते जुन आइतबार औँसीको दिन वर्ष श्राद्ध यसै दिन पर्न गएको छ। हलो बार्ने यानि कि खन्जोत गर्नु भएन, निसी बार्ने भनेको रात्रिमा भोजन बार्नेलाई निसी बार्ने भनेर भनिन्छ। मातापिता बितेका जनहरूले, मातापिता नभएका परलोक जानुभएका जो व्यक्तिहरू उहाँहरूले रात्रिमा औँसीको रात्रिमा भोजन गर्नु भनेको ठुलो गल्ती हो। सज्जन भक्तहरू, शास्त्रमा के बताएको छ भने युद्धश्च दश जन्मानि द्वादश जन्मानि सुकरः सप्त जन्मानि स्वानश्च यामायाम निशि भोजनात्। जसले चाहिँ औँसी तिथिको दिन रात्रिमा भोजन गर्दछ भने उसले चाहिँ 10 जन्म गिद्ध भएर, द्वादश जन्म 12 वर्ष 12 जन्मसम्म सुँगुर भएर र सप्त जन्मानी भनेको 7 जन्मसम्म चाहिँ कुकुर भएर जन्म लिनुपर्दछ। जसले चाहिँ मातापिता नहुनेवाला परलोक गएका भक्तहरूले सकेसम्म रात्रिमा अन्न नखानु, रोटी आदि खानु, अनेक प्रकारका अरू फलहरू खानु, फलाहार आदिका वस्तुहरू खानु, तर औँसीको दिन सकेसम्म भोजन कसैले पनि गर्नु हुँदैन जसका मातापिता परलोक भगवानको धाम गइसक्नु भएको छ। यस्तो प्रकारले कर्म आदि गर्नुपर्दछ। आफूले जानेको कर्म परम्परादेखि चल्दै आएको, अब पोहोरको साल कसरी पितृ विसर्जन गर्नुभएको थियो, दीप बालेर पितृका फोटा नजिकै राखेर कलशमा जल तिल जौ राखेर अब त्यहाँ बनाएका विभिन्न प्रकारका भोजन दाल चामल आदि त्यो चढाएर विसर्जन गर्ने चलन छ। कतिले ब्राह्मण देवता आदिलाई सिधा दान आदि गरेर आज औँसीको अन्तिम सिधा भनेर दान गर्ने प्रचलन पनि छ। जुन तरिकाले हुन्छ पितृलाई स्मरण गर्ने काम अवश्य गर्नु पर्यो। यो औँसीको दिनमा पितृलाई एक भक्त भएर गरेको कर्मको अत्याधिक हामीले फल प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले पितृको आशीर्वाद, देवताले दिएको आशीर्वाद पनि पितृद्वारा स्वीकार्य भयो भने मात्रै, पितृले ओके भने मात्रै त्यो फल हामीले प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले गर्दा पितृको स्मरण गर्नु, पितृको आराधना गर्नु, पितृको उपासना गर्नु हामी गृहस्थवालाको ठुलो धर्म हो। गृहस्थी भएपछि हामीले गर्ने कर्म यस्तो हो। यदि सज्जन छोरो सुपुत्र हुनका लागि चारवटा कर्म, तीनवटा कर्म अवश्य गर्नै पर्यो। तीनवटा कर्म गर्ने पुत्रलाई नै सुपुत्र भनिन्छ। के कर्म? मातापिता जीवितै हुँदाखेरि उहाँहरूको वचन मान्ने, उहाँहरूले भनेको आज्ञा पालन गर्नु। अन्तिममा परलोक गएपछि उहाँका जुन 12-13 दिनसम्म हुने जुन औदोर्देही कर्म छ, जुन हामी काज क्रिया भन्छौँ, त्यो कर्म सुन्दर ढङ्गले गर्नु, त्यो दोस्रो कर्म। र अर्को तेस्रो कर्म हो मरेको तिथिमा वा यस्ता विशेष औँसी आदि तिथिमा पिताजीको माताजीको नाममा तर्पण आदि गर्नु, पिण्डदान आदि गर्नु, यो अत्यन्त छोराले गर्नै पर्ने कर्म हो। जुन सन्तानले माता पिताको लागि श्राद्ध गर्दैन भने ती सन्तानलाई सन्तान भनिँदैनन्। अहिले समाजमा के प्रचलन छ भने बाँच्दै गर्ने हो, मरेपछि दिएको त कसले प्राप्त गर्छ र भन्ने जुन यो भनाइ छ, यो भनाइ शास्त्रसम्मत छैन। शास्त्रमा के भनिएको छ भने बाँच्दाखेरि मातापिताको भरपुर सेवा गर्नुपर्यो, बितेपछि पनि उहाँहरूको विशेष तिथिमा यस्ता महालय श्राद्ध गर्ने, सोह्र श्राद्धका दिनहरूमा, औँसीका दिनहरूमा उहाँहरूको उपासना गर्ने, आराधना गर्ने कर्म अनिवार्य हामीले गर्नै पर्दछ। त्यसो गर्यो भने हामीले अत्याधिक फल प्राप्त गर्न सक्दछौँ र पितृको कृपा आशीर्वाद भयो भने मात्रै हामी सुन्दर ढङ्गले रहन सक्दछौँ। अहिले हामी जे छौँ, जुन अवस्थामा छौँ, त्यो पितृकै आशीर्वाद, हाम्रो पिताजीले कमाइदिएको धन सम्पत्ति, उनै हजुरबुवाले कमाइदिएको धन सम्पत्तिले आज हामी यो अवस्थामा छौँ कि र आफैले आर्जना गरेका छौँ, आफैले सिर्जना गरेको भए पनि यो देहमा भएको रगत उनै मातापिताको हो भन्ने यो सुन्दर कामना, सुन्दर मनमा ध्येय लिएर भए पनि मातापिताको उद्देश्य गरेर वर्ष दिनमा एउटा दुईटा श्राद्ध गरेर एउटा दुईटा ब्राह्मणलाई भोजन गराएर दुई चार पैसा दक्षिणा दिँदैमा हाम्रो केही पनि सकिनेवाला होइन। त्यसै कारणले गर्दा हामीले सकेको अनुसारले ब्राह्मण आदि डाकेर पूजा अर्चना गर्नुहोला। यस दिन सकेसम्म आफ्ना चेलीबेटी र ब्राह्मणलाई भोजन गराउन सके अत्याधिक फल प्राप्त गर्न सक्दछौँ। धेरै ब्राह्मणलाई भोजन गर्ने इच्छा भए, आफूसँग धन कति छ त्यही अनुसारले यदि इच्छा भए गुरुकुल आदिमा, अब बुढा आमा बाबा बस्नुभएका वृद्ध आश्रम आदिमा गएर पनि यहाँले भोजन भण्डार आदिको कर्म, आश्रम आदिमा गएर भोजन भण्डार आदिको कर्म गरेर पनि आफ्ना पितृलाई प्रसन्न बनाउन सक्दछौँ। यदि यस्तो कर्म हामीले गर्न सकेनौँ, यदि अरू कसैले गरौँ भने उसको प्रशंसा गरिदिँदा पनि हामीले फल प्राप्त गर्न सक्दछौँ। अब अरू कसै धनवालाले गरिदियो, ओहो हजुरले सुन्दर कर्म गर्नुभयो, अब हजुरसँग धन पनि छ मन पनि छ, मसँग दुई मन छ धन छैन भने यस्तो प्रकारले उसको प्रशंसा गरिदिँदा पनि पितृहरू प्रसन्न हुनेछन्। आफूसँग आफ्नो आर्थिक अवस्था हेरेर कर्म गरेर अगाडि बढ्नुभयो भने अवश्य पितृले फल प्रदान गर्नुहुनेछ। यदि धन नहुने, अब त्यो श्राद्ध गर्न सक्षम नहुने जन आदिले गङ्गामा नदीमा गएर जल उठाएर दक्षिणपट्टि फर्केर हे सूर्यदेव भगवान, हे सूर्यनारायण भगवान, हे पितृदेव, मैले श्राद्ध गर्न सकिनँ, मसँग केही पनि छैन, हजुरले यही जल टक्राए भन्दा पनि पितृ प्रसन्न हुनेछन्। तर हुने जनहरूले, सक्षम जनहरूले चाहिँ सुन्दर ढङ्गले गर्नै पर्दछ। नहुनेले यस्तो प्रकारले भगवानसँग क्षमा माग्न पनि हामीले, पितृसँग क्षमा मागेर पनि हामीले अगाडि बढ्न सक्दछौँ। यस्तो प्रकारले सुन्दर ढङ्गले कर्म गर्नुहोला र यस दिन पितृ विसर्जन गरेर अब भोलिपल्टबाट अब घटस्थापना प्रारम्भ हुँदैछ, फेरि देवी उपासना गर्ने, जमरा राख्ने, जमरे औँसी प्रारम्भ हुँदैछ। यस्तो प्रकारले अब अर्को कुरा मैले यहाँहरूलाई बताउँ, मैले अघि सुरुमै भनेको थिएँ, यस असोजको 5 गते धेरैतिर सूर्यग्रहणको हल्ला छ। यहाँहरू कतिले सुन्नुभएको छ, के हो के होइन, हजुरहरू यदि कन्फ्युज हुनुहुन्छ भने हजुरहरूलाई म बताइन्छु। नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, यी हाम्रा नेपालका नजिकै रहेका कुनै पनि देशबाट यस सूर्यग्रहण देखिँदैन, सूर्यग्रहणको प्रभाव छैन। यो प्रभाव नपरेको ठाउँबाट, प्रभाव नपर्ने नदेखिने ठाउँबाट यसको सूतक बारिरहनु, यसलाई बारिरहनु, यो अस्ट्रेलिया, अन्टार्क्टिका नाम गरेका त्यस्ता देशहरूबाट आंशिक रूपमा देखिने गर्दछ र न्युजिल्यान्ड, अन्टार्क्टिका नाम गरेका देशबाट पूर्ण रूपमा देखिने भएको कारणले गर्दा यस सूर्यग्रहण हाम्रो नेपालमा, हाम्रो भारतमा यो भ्रम मात्र हो। यहाँ कुनै पनि प्रकारको सूर्यग्रहणको प्रभाव नपर्ने भएको कारणले गर्दा यहाँहरू ढुक्क भएर, विश्वस्त भएर पितृको उपासना गर्नुहोला, पितृको भक्ति गर्नुहोला भन्दै यहाँहरूलाई मैले यो कुरा जानकारी गराएँ। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै पितृको आशीर्वादले यहाँहरूको जीवन मङ्गल बनोस्, पारिवारिक जीवन सुन्दर बनोस्, आफूले गर्दै गरेका कर्म आदि सुन्दर ढङ्गले अगाडि बढ्दै जाउन्, पितृको आशीर्वाद, भगवानको कृपा प्राप्त होस् भनी मङ्गल कामना गर्दै गर्दै भिडियो सम्बन्धी केही जिज्ञासा जागेमा, भिडियो श्रवण गर्दाखेरि केही मनमा प्रश्न जागेमा कमेन्ट बक्समा प्रश्न गर्नुभयो होला, म यसको उत्तर दिने हजुरहरूलाई म प्रयास गर्नेछु भन्दै भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।